केपी ओलीले गर्नुभयो त्यसले झन ठुलो उत्तेजना थप्ने काम, आगोमा घिउ हाले जस्तै मात्रै काम गर्यो। युवाहरूले शान्तिपूर्ण आन्दोलन भनिराखेका थिए, तपाईहरुलाई थाहा छ। बानेश्वर चोकसम्म आउँदा विशुद्ध त्यो शान्तिपूर्ण युवा आन्दोलनको रूपमा नै थियो। स्कुलको र कलेजको ड्रेसमा भएका युवाहरूलाई टाउको र छातीमा ताकेर गोली हानिएको कुरा, जेनजीका माग सही छन् भन्ने पनि हामी नै भयौँ। 23 गते सरकारले निकै ठुलो सुरक्षा लापरवाही, कमजोरी र जनताका आवाजहरूलाई, सही आवाजहरूलाई उसले बेवास्ता गर्दै त आएकै थियो। सरकारले भ्रष्टाचारीहरूलाई बचाउने र राम्रा मान्छेहरूलाई कारवाही गर्ने उपक्रम त अगाडि बढेकै थियो। युवाहरूले यी विषयहरू उठाउँदै गर्दा त्यसलाई यति धेरै मिनिमाइज र अपमानित गर्ने कुरा तात्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभयो, त्यसले झन ठुलो उत्तेजना थप्ने काम, आगोमा घिउ हाले जस्तै मात्रै काम गर्यो। र 23 गते सरकारको यति गैर जिम्मेवार लापरवाहीपूर्ण चाहिँ गतिविधि भयो जसले गर्दा सुरक्षामा युवाहरूले शान्तिपूर्ण आन्दोलन भनिराखेका थिए। तपाईहरुलाई थाहा छ, बानेश्वर चोकसम्म आउँदा विशुद्ध त्यो शान्तिपूर्ण युवा आन्दोलनको रूपमा नै थियो र सरकारले आफ्नो सुरक्षा संयन्त्रलाई राम्रो तयारीका साथ ब्यारिकेड खडा गरेको भए र युवाहरूलाई सम्झाएको भए त्यो शान्तिपूर्ण ढङ्गले नै त्यो मागहरू अगाडि बढ्ने पुरै सम्भावना थियो। अहिले सबै सुरक्षा विशेषज्ञहरू देशभित्रका देश बाहिरकाले पनि यो भन्छन् कि सरकारको लापरवाहीको कारणले नै अन्ततः आइसिसीको गेटसम्म चाहिँ मास जाने स्थिति बन्यो र एउटा नरसंहारको स्थिति, युवाहरू स्कुलको र कलेजको ड्रेसमा भएका युवाहरूलाई टाउको र छातीमा ताकेर गोली हानिएको कुरा अहिले विश्वभरि स्थापित भयो। यो नेपालको निम्ति, नेपालका राजनीतिक दल हामी सबैको निम्ति पनि लज्जाको विषय बन्न गयो र यति ठुलो घटना चाहिँ अगाडि आयो। हामीले त्यो बीचमा अभियान तुरुन्तै रोकेर 23 गते राति नै काठमाडौँ आएर हामीले पदाधिकारीको बैठक बस्यौँ। तपाईहरुलाई थाहा छ, पहिलो पार्टी जेनजीका माग सही छन् भन्ने पनि हामी नै भयौँ। औपचारिक र आधिकारिक ढङ्गले पार्टीको बैठक बसेर जेनजी आन्दोलनका मृतकहरूलाई शहीद घोषणा गर्ने, यहाँ भएको नरसंहारको उच्चस्तरीय छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने र सरकारले अविलम्ब प्रधानमन्त्रीले राजीनामा दिने तीनटा निर्णय गरेर राति 10:30 बजे नै हामीले त्यसलाई प्रसारित गर्यौँ। त्यो पनि पहिलो पार्टी हामी नै भयौँ। कमरेडहरू, यसको विशेष अर्थ छ भनेर म तपाईहरुलाई भन्न चाहन्छु। अनि 24 गते बिहान हाम्रो पार्टी नै त्यस्तो पार्टीको रूपमा देखा पर्यो जसले सबै प्रतिपक्षीहरूलाई पनि बैठक बसेर एउटै आवाज बनाउनु पर्छ भनेर हाम्रो संसदीय दलको कार्यालय सिंहदरबारमा प्रतिपक्षीहरूको बैठक 11 बजे राति हामीले सबैलाई सम्पर्क गरेर भोलिपल्ट 24 गते बिहान 8:30 बजे सिंहदरबार हाम्रो संसदीय दलको कार्यालयमा सबै प्रतिपक्षलाई बोलाइयो। त्यसरी बैठक गर्ने पार्टी पनि हाम्रो पार्टी मात्रै भयो र त्यहाँ सबै प्रतिपक्षीहरूको बीचमा साझा धारणा बनाएर अघिल्लो दिन गरेको पार्टीको निर्णय अनुसार नै हामीले प्रतिपक्षबाट पनि बाहिर मेसेज पठायौँ। त्यसो गर्दा गर्दै स्थिति तनावपूर्ण हुँदै गयो। 11 बजे वरिपरि जाँदा सिंहदरबारका चारैतिरका गेटहरूमा पनि भिड बढ्दै गयो र त्यो अलि अस्वाभाविक खालको देखिँदै पनि गयो। मसँग भएको सुरक्षाकर्मीहरूले अहिले बाहिर जाने स्थिति छैन, अन्तभन्दा सुरक्षित हुने त बरु सिंहदरबारै छ भन्ने सुझाव दिएपछि अब यो कहिलेकाहीँ बडो विचित्रको संयोग पनि हुँदो रहेछ। मेरो त विचार थियो प्रतिपक्षको बैठक सकेर खुमलटारमै जाने र त्यहाँ गएर खाना खाएर फेरि अरू बैठकतिर लाग्ने योजनाको साथ गएको थिएँ म सिंहदरबार। मसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो, खास गरी त्यति बेला चाहिँ प्रतिपक्षको बैठकमा कमरेड वर्षमान पुन लगायतका अरू नेताहरू पनि हुनुहुन्थ्यो। हामी घर फर्किने हिसाबले नै थियौँ। त्यहाँ बस्दा बस्दै दक्षिण गेटको पुलिस बिट जल्यो र अब भिड चाहिँ भित्र पस्न बल गर्दैछ भनेपछि अनि अब संयोग, मैले भने नि संयोग कहिलेकाहीँ कस्तो बडो विचित्रको हुँदो रहेछ। मसँग 2-2.5 वर्षसँगै बसेको डिएसपी सिंहदरबार परिसरको पुलिस प्रमुख हुनुभएको थियो। भर्खरै चाहिँ मबाट छुटेर उहाँ जानुभएको थियो। उहाँ आउनुभयो हस्याङ फस्याङ गर्दै र यहाँ पनि सुरक्षित छैन भन्नुभयो उहाँले। यहाँ पनि अहिले अब अर्को तयारी पनि गर्न सकिँदैन, तत्काल मान्छेहरू ल्याएर जुटाएर प्रतिवाद गर्न पनि सकिँदैन, यो ठाउँमा पनि आउँछन् भनेर उहाँले सूचना गर्नुभयो। त्यसपछि हामी अरू अरूको र हाम्रो फरक के भयो तपाईहरुले हेर्नुभयो भने 24 गतेको दिन अरू पार्टीका नेताहरू, पूर्व प्रधानमन्त्री सबैलाई र प्रधानमन्त्रीसम्मलाई पनि सेनाले कोहीलाई हेलिकप्टरमा, कोहीलाई समातेर गाडीमा हालेर विभिन्न ठाउँमा ब्यारेकमा लाने काम भएको थियो त्यो दिन। हाम्रो मात्रै र मेरो मात्रै स्थिति के भयो भने हामी खोज्दै गयौँ सेनालाई। त्यस्तो पार्टी, अब यो इतिहासमा यसको त धेरै अर्थ मूल्याङ्कन हुँदै जाला भोलि, तर हामी त्यस्तो भयौँ कि अब त्यहाँभित्र सिंहदरबारभित्र पनि सेनाको चाहिँ संरक्षणमा गएर मात्रै सुरक्षित हुन सकिन्छ भन्ने सुझाव मसँग भएका सेक्युरिटीले दिइसकेपछि हामी त्यही अनुसार सेनासँग सम्पर्क गरेर उहाँहरूको सहमति लिएर हामी सुरक्षामा गयौँ सिंहदरबारभित्रै। सिंहदरबारभित्र बाहिर होइन, फेरि कोही कोहीले चाहिँ सिंहदरबार बाहिर होला, कोहीले शिवपुरी होला, कोहीले हेटौँडा होला, अथवा कोहीले कहाँ भन्ने पनि कल्पना गरे। हामी कहीँ थिएनौँ, सिंहदरबार परिसरमै थियौँ हामी। त्यहाँदेखि अरूको र हाम्रोमा फरक के हो, हामीलाई कसैले लिएर गएको या कसैले यहाँ आउनुहोस् यहाँ सुरक्षित हुन्छ भनेको पनि होइन। हामीले नै सुरक्षाको खोजीमा त्यहाँ जाने वातावरण बन्यो, हामी त्यहाँ गयौँ, बडो सुरक्षित ढङ्गले नै बस्यौँ हामी।